यातायात व्यवसायीहरुले वार्ता र छलफलबाट यातायात क्षेत्रमा देखिएको समस्या यथाशीघ्र समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठन र गणतान्त्रिक यातायात व्यवसायी संगठनले बुधबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी वार्ता मार्फत समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लामो समयदेखि सेवा सञ्चालन गर्दै आएका व्यवसायीमाथि सिन्डिकेटको नाममा सरकारले प्रहार गर्ने काम गरेको भन्दै उनीहरूले सरकारवाला निकायसँगको छलफल र वार्ताबाट सही निकास निकाल्न आग्रह गरेका छन्।
यातायात व्यवस्था विभागले सरकारवाला पक्षसँग कुनै पनि सहमति नलिई एकलौटी रूपमा 2074 चैत 18 गते यातायात निर्देशिका जारी गरी विगत लामो समयदेखि सेवा सञ्चालन गर्दै आएका व्यवसायमाथि सिन्डिकेटको नाममा प्रहार गरेको हाम्रो सङ्गठनले महसुस गरेको छ। यस सङ्गठन सिन्डिकेटको पक्षधर होइन। वर्तमान सरकारले जुनसुकै सिन्डिकेटको अन्तको लागि चालेका हरेक कदममा हाम्रो सहयोग रहनेछ।
व्यवसायीले राजस्वको प्रक्रियामा समावेश हुन आफूहरू तयार रहेको पनि बताएका छन्। यातायात व्यवसायी सङ्घ संस्थाहरूलाई आगामी असार मसान्त पश्चात नवीकरण नगर्ने र त्यसपछि ती संस्थाहरू खारेज गर्ने सरकारी निर्णयले व्यवसायीलाई तहस नहस पार्ने काम गरेको भन्दै उनीहरूले सञ्चालन प्रक्रिया र राजस्वको विषयमा स्पष्ट नीति अवलम्बन गर्न सुझाएका छन्।
र यो समिति के कारणले विघटन गर्न पर्ने परिस्थिति सिर्जना भयो भन्नेतर्फ हाम्रो सरकारलाई ध्यानाकर्षण गरेका छौँ र यिनै सन्दर्भमा हामीले मागपत्र पेश गरेका छौँ। विषयवस्तु असार मसान्तर पछि सङ्घ समिति नवीकरण नहुने भन्ने सरकारको निर्णयले देशभर रहेका व्यवसायहरू र यसमा संलग्न कर्मचारी मजदुरहरूलाई तहस नहस पार्ने स्थिति देखियो। एकाएक सङ्घ समिति तोड्ने निर्णय गरेकोमा हाम्रो यसमा पूर्ण रूपमा सहमति छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसको विषयमा क्रमबद्ध रूपबाट कार्यक्रम अगाडि बढाएको छ। त्यो हुँदा हामीले त्यसलाई सहकार्य सहमति गर्दै यो सिन्डिकेट नभएर यसलाई सञ्चालनको प्रक्रिया, राज्यले सञ्चालनको प्रक्रिया र राजस्वको विषयमा बनाउने नीतिलाई अवलम्बन गर्ने गरी सङ्घ संस्था कायम गर्नुपर्छ।
गणतान्त्रिक यातायात व्यवसायी संगठनका संयोजक दधिराम खरेलले दुई पक्षीय विवादभन्दा सहकार्य र समन्वय मार्फत समस्या समाधानतर्फ अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
राज्यबाट गरिएको एकलौटी ढङ्गले गरेका निर्णयले यहाँका जनताहरूलाई, यो मुलुकका जनताहरूलाई असुविधा हुन जाने देखेको कारणले यो वाम गठबन्धन विशेष गरी यो यातायात क्षेत्रको सुव्यवस्थित कायम गर्नको लागि पार्टीहरूले दिएको जिम्मेवारितापूर्ण लिएका जिम्मेवारका पदका साथीहरूले यो कम्पिटिसन विवादमा जाने होइन, यसको सहमतिद्वारै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यद्यपि त्यो सहकार्यमा नेपाल सरकारले बेलैमै सम्बोधन गर्न सकेन भने सक्न पर्छ भन्ने मान्यता हो। हामी आन्दोलनमा सम्बोधन गरेन भने के गर्छौँ भन्ने धारणा हाम्रो भन्दा पनि यदि एकलौटी ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्न गरियो भने हाम्रो सङ्गठनले यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चालेका कदमहरू, जायज कदमहरूलाई सहकार्य गरेर सम्बोधन, उनीहरूलाई नैतिक समर्थन दिएर यो सङ्गठनले पनि सहयोग पुर्याउँछ भन्ने कुरा म तपाईँहरू पत्रकार मार्फत अनुरोध गर्न चाहन्छु।
व्यवसायीले यातायात प्राधिकरण गठन गरी सोही मातहत व्यवसायीका सङ्घ संस्थालाई राख्न चैत्र 18 गते यातायात व्यवस्था विभागबाट जारी भएको निर्देशिका खारेजी, रुट कायम, इजाजत लगायतको व्यवस्थापकीय जिम्मेवारी प्रदेश सरकारलाई दिनुपर्ने लगायत 13 बुँदे सुझाव दिँदै वार्ता आह्वानका लागि सरकारसँग आग्रह गरेका छन्।